राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको नारायणगढ बुटवल सडकको विस्तारको काम सुरु भएको 6 वर्ष पूरा हुँदा पनि सकिने लक्षण देखिएको छैन। सडक विस्तारको काम 2079 साउन 22 मा सम्पन्न गर्ने गरी चीनको चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसन लिमिटेडले 2075 माघ 24 मा सम्झौता गरेको थियो। दैनिक हजारौं सवारी र लाखौं यात्रु ओहोर दोहोर गर्ने राष्ट्रिय राजमार्ग धराप जस्तो हुँदा सरकार भने रमिते जस्तै बनेको छ। सामान्य अवस्थामा नारायणगढ बुटवल सडक खण्ड 2 घण्टाको यात्रा हो, तर अहिले यो दूरी पार गर्न 7 देखि 8 घण्टाको समय लाग्ने गर्दछ। पानी पर्दा हिलाम्मे भएर सवारी साधन चिप्लने र घाम लाग्दा धुलो उडेर गाडीको हेडलाइट बालेर हिँड्नुपर्ने अवस्था रहेको छ। निर्माण कम्पनीले निर्धारित समयमा काम नगर्दा यो सडकमा कैयौं दुर्घटना भइरहेका छन्। 113 किलोमिटरको सडक खण्ड समयमा सक्नका लागि संसदीय समितिदेखि स्थानीय पालिकाहरूले बारम्बार आग्रह गर्दै समेत आइरहेका छन्, तर सरकारले ठेकेदार कम्पनीलाई जिम्मेवार बनाउन नसक्दा यात्रुहरू शास्ति भोग्न बाध्य भएका हुन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सूचना अधिकारी अमित कुमार शर्मा बीचमा कोभिड, ट्राफिक व्यवस्थापन, निर्माण व्यवसायीलाई समयमै रकम भुक्तानी गर्न नसक्दा लगायतका कारण निर्माण सम्पन्न ढिलो भएको बताउँदछन्।
अब यो सुरुको म्याद चाहिँ जहिले सक्ने भनेर हामीले एग्रिमेन्ट भयो, सम्झौता भयो, त्यसमा नसक्नुको कारण चाहिँ बिचमा कोभिड लगायतका विषयहरू पनि आए र केही चाहिँ ट्री काउन्टिङहरूको विषय अनि युटिलिटी रिलोकेसनको विषय र केही मेटेरियलहरूको विषयमा र एउटा आफैमा ट्राफिकहरू पनि अलि हेभी ट्राफिकहरू भएको ठाउँ भएको हुनाले पनि केही म्यानेजरियल र कन्ट्र्याक्टरको तर्फबाट केही कमजोरीहरू भएको हुनाले पनि यसमा चाहिँ केही ढिलाइ चाहिँ हुन पुग्यो। तर यसको चाहिँ अब म्याद जहिलेसम्म थपिएको छ त्यहिलेसम्ममा काम सकिन्छ।
यता 3 वर्षमा सक्ने भनी सुरु भएको नारायणगढ बुटवल सडक खण्डको काम 4 पटकको म्याद सकिँदा पनि सडक निर्माण सम्पन्न हुन्छ भन्ने आशा खासै देखिएको छैन। 6 महिनाको म्याद थप्दा पनि समयमा निर्माण सम्पन्न नहुने यातायात तथा पूर्वाधार विज्ञ आशिष गजुरेल बताउँदछन्।
यो सडक चाहिँ अलपत्र हुन्छ, अर्को चाहिँ धेरै वर्ष चाहिँ नबन्ने खतरा हुन्छ। त्यही भएर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अहिले नै सोच्नुपर्ने हुन्छ। जस्तो निर्माण व्यवसायी पनि समयमा भुक्तानी राज्यबाट हुँदैन, समयमा निर्णय हुँदैन, त्यही भएर हामी समयमा काम गर्न सक्दैनौँ भनेर असन्तुष्टि छ र हडताल गर्छु भनेर चेतावनी दिइरहनु भएको छ। त्यस्तै राज्य पक्ष पनि निर्माण व्यवसायीले समयमा काम नसक्ने, भनेको काम नसक्ने, भनेको क्वालिटीमा नसक्ने भनेर राज्य क्षेत्र पनि असन्तुष्ट छ।
त्यसो त हिमाली र पहाडी जिल्लाका तुलनामा नारायणगढ बुटवल सडक खण्ड विस्तार सजिलो काम हो। नारायणगढबाट बुटवलसम्मको जम्मा 114 किलोमिटर सडकमध्ये पूर्वी खण्डमा 65 किलोमिटर सडक रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा कृषला भण्डारी, काठमाडौँ।